Hello everyone, welcome back to our new vlog. हजुरलाई फेरि पनि स्वागत छ हाम्रो न्यू डे न्यू भ्लगमा। हामी फेरि पनि आइसक्यौँ हाम्रो ताजा ताजा भिडियो लिएर। अनि सो आजको दिन चाहिँ अब स्पेसल्ली ह्याप्पी न्यु इयर भएको कारणले चाहिँ मैले चाहिँ होइन तपाईँहरूको सामु एउटा नयाँ भ्लग उपस्थिति गरेँ होइन। अब त्यही हो, आज चाहिँ न्यु इयर हुनको कारणले चाहिँ होइन अहिलेको वातावरणहरू जस्तो देख्न सक्नुहुन्छ लास्ट चिल छ क्या। अनि सो अहिले चाहिँ हामी ड्युटी हिँडिरहेको छौँ। आज चाहिँ किनभने चाहिँ आज छुट्टी छ, जस्तो 2 घन्टाको लागि मात्रै हो आज होइन। त्यही भएर चाहिँ हामी अहिले हिँडिरहेको छौँ। यस्तो तातो घाम छ होइन, घामहरू त यस्तै हो होइन, अब धरानको घामहरू है। अनि यताको नजराहरू पनि तपाईँहरूले पक्कै देखिराख्नु भएको होला। चट्ट लगाएर अब चाहिँ हामी यहाँदेखि चाहिँ टेम्पो चढेर जानेछौँ होइन। अनि हिजो चाहिँ हामीले चाहिँ दामी पार्टी मनायौँ उतै होइन, न्यु इयरको अब हुन्छ नि रमाइलो भयो हिजो। अनि जस्ट आज चाहिँ छुट्टी हुन्थ्यो, आज चाहिँ 12 बजीसम्म हुन्छ नि, त्यहाँदेखि चाहिँ हाम्रो छुट्टी नै हो। अब हामी जहाँ जाँदा यताउति जहाँ जे पनि मिल्छ होइन, त्यही हो। अनि आज अप्सना कहीँ नगएको अनि नजाने? आज चाहिँ अब हुन्छ नि फ्री टाइम हुँदाखेरि चाहिँ अब कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ, टेम्पो गयो गयो टेम्पो सफारी नै होइन। यो रोडमा चाहिँ अब जस्ट पाइराखिन्छ नि त, एक दुईजना लिएर हिँडिरहेको हुन्छ होइन। सो त्यही हो। अनि आजको भिडियो चाहिँ तपाईँहरूले फुलसँग वाच गरिदिनु होला होइन। आज यस्तो रमाइलो रमाइलो अब हुनेछ जस्तो तपाईँहरूको सामु त्यही हो है त है। प्लिज लाइक सेयर सब्सक्राइब गर्नुभएको छ भने फटाफट गरिदिनु होला। यस्तो दामी हावा आइरहेको छ यताबाट होइन। सो त्यही हो है त। हामी चाहिँ अहिले ट्याक्कैसँगले 1 मिनट भिडियो स्टप गरेर हामीले चाहिँ रोडमा आइपुगिसक्यौँ। अनि हाम्रो लागि चाहिँ टेम्पो यहाँ पर्खिराख्नु भएको छ अङ्कलले। रोडतिर यस्तो छ, गाडीहरू कुदेको कुदै होइन। रोड क्रस गर्नुपर्ने भयो मलाई चाहिँ है। लास्टै यो रोड क्रस गर्नु चाहिँ लास्टै ह्याङ लाग्छ क्या मलाई होइन। गाडी कहाँबाट के ठाउँमा आइदिरहेको हुन्छ क्या।
त्यो भएर पनि जाने हो त्यो।
हजुर उहाँहरू होइन। सो चट्ट लगाएर हामी चाहिँ गाडीमा चढिसक्यौँ, अब जानुपर्ने हुन्छ होइन।
बजार बजार
होइन अरे ल राम्ररी जानु ल। हामी चाहिँ लाग्यौँ रुगा मार्कीले भएर होला कि लास्टै त्यो हुन्छ नि नाकहरू घ्यार घ्यार घुरघुर। अहिलेको सिचुएसन यस्तै छैन सबैलाई होला यता बजार।
अलिकति उता।
सो फाइनल देख्न सक्नुहुन्छ आज चाहिँ टक्कसँगले फर्मल पेन्ट अनि सर्ट चाहिँ लिएको छु होइन। ट्याक्कै यो चाहिँ घन्टाघर ट्याक्कै अगाडि यता पछाडि पर्छ लोकेसन होइन। यहाँ ब्रोकोबाट ल उसले पनि सब्सक्राइब गर्दैछ, मैले चाहिँ हल्का होइन यहाँ प्रमोसन गरिदिएको छु। यस्तो छ पसलहरू होइन, तपाईँहरू पनि यसो आउन सक्नुहुन्छ। फर्मल पेन्टदेखि लिएर विभिन्न डिजाइनहरूको छ। मैले चाहिँ फर्मल पेन्ट र सर्ट लिएको होइन। पेन्ट देखाइदिनु त लु। पेन्ट चाहिँ यो हो। अनि सर्ट चाहिँ मलाई ओभरै मन पऱ्यो, व्हाइट कलरको पनि थियो होइन, तर मैले ट्राई गरेँ, मलाई चाहिँ यही राम्रो लाग्यो भन्नु भएर मैले यही लिएको छु।
सो तपाईँहरू पनि यहाँ भिजिट गर्न सक्नुहुन्छ, बबाल बबाल लुगाहरू पाइन्छ होइन। यस्तो छ यता, यता मम्मी छेमा हुनुहुन्छ है त।
केटाहरूको लागि मात्र पाइन्छ यहाँ पनि, जेन्ट्स मात्र हो।
अनि जस्तो तपाईँहरूलाई यताबाट म बाहिरको भ्यूहरू पनि देखाउने छु है अङ्कल। यसो आउँदै गरौँ न है लुगा लिनु चाहिँ, यसो मजाले बबाल तपाईँहरूलाई दिल खुस पार्ने गरी त्यस्तो डिस्काउन्ट दिएर होइन तपाईँहरूले लिनु सक्नुहुन्छ होइन।
ल ल ल हुन्छ, thank you बाबु, आउँदै गर्नुहोस्। Happy new year.
Happy new इयरको दिन है ल।
ल ह्याप्पी न्यु इयर।
यहाँ यस्तो छ होइन, यो चाहिँ घन्टा घरदेखि चाहिँ तपाईँहरूले यो भानु भक्त के अरे भानु चोक भानु पार्कदेखि चाहिँ ठ्याक्कै तपाईँहरू यहाँ आउन सक्नुहुन्छ है त। ल ब्रो भेट्दै गरौँ ल है, सब्सक्राइब यसो गरिदिनु होइन, हेरिदिनु भ्लगमा। अहिले चाहिँ हामी चाहिँ टक्क लगाएर बजारबाट चाहिँ हामी घर फर्किँदैछौँ होइन। यस्तो छ अहिलेको वातावरणहरू। यो चाहिँ हाम्रो सब्जी मन्डीको के अरे यहाँ चाहिँ पहिलेतिर झिरिमिरी झिरिमिरी यस्तो बवाल हुन्छ क्या, सब्जी मन्डी लाइन भनौँ न है। यो चाहिँ अहिले हामी हिँडेको ठाउँ चाहिँ यता छेमा हुनुहुन्छ, यता मम्मी। अनि अहिले चाहिँ हामी घर जान लागेको छौँ होइन। अनि यहाँ चाहिँ अब गाडी भेटिन्छ कि भनेर नि त होइन।
सबैजनालाई happy new year.
Happy new year छ है। यस्तो घाम टल्किरहेको छ कि आज चाहिँ। अनि गाडीहरू यताबाट आएर चाहिँ भान्चोक साइडबाट होइन। यस्तो छ नजरा। हातमा टक्क झोला बोकेर हिँडिरहेको छु म चाहिँ होइन। आज सपिङ पनि हुन चाहिँ भयो है। के बोल्नु के भन्नु हो। टेम्पो चाहिँ फाइनली भेटिसक्यौँ हामीले।
उता मान्छे जानुहुन्छ नि होइन?
कहाँ 40 पचास होइन क्या? थाहा भयो थाहा भयो फेरि 40 हुन्छ।
50 सँगै त अनि दिनमा भएर आज त नयाँ वर्ष हो नि त, छुट हुन्छ
हो नि, आज नयाँ वर्ष भएर यसो भाडा पनि छुट हुन्छ है।
नयाँ वर्षमा बढाइ चाहिँ दिनुपर्ने हो।
हो नि। आज त भाडा टक्क हुन्छ त नयाँ वर्षमा।
नयाँ वर्षमा तेलै छुट गरिदिएन।
हो र यस्तो टलक्क आइरहेछ यतातिर चाहिँ होइन। अहिले चाहिँ यसो म घर जाँदैछु होइन। अनि मम्मीहरू चाहिँ यता दोकानतिर निक्लिनु भयो। आज चाहिँ यस्तो निन्द्रा लागेर कस्तो झप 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 टेम्पो पनि पुरै सुतुम सुतुम भइरहेछ क्या है। त्यही भएर बरु कस्तो मलाई फेरि अब अल्छी लागेर निन्द्रा लाग्यो भने चाहिँ लास्टै यस्तो हुन्छ कि मलाई त्यो बेला चाहिँ भ्लग बनाउन त्यो भिडियो खिच्न नि कस्तो लाग्छ क्या। यस्तो हेर्छु यो लुगा किन्न जाँदाखेरि चाहिँ म अब सपिङ भनौँ न एउटा सपिङमा जाँदाखेरि चाहिँ त्यो अरूहरू यस्तो त्यस्तो चोइस फाल्टै हुन्छ नि, त्यो बोलीहरू यस्तो हेर्छु क्या म चाहिँ केही बोल्न सक्दिनँ क्या हुन्छ नि। यो बाटो चाहिँ फाइनली धेरै पछि हिँडिरहेको छु म चाहिँ। झोलामा यो लुगाहरू छ अहिले तपाईँहरूलाई चाहिँ म यस्तो यसलाई लगाएर देखाउँछु होइन। अनि वाइटबाट त्यो सर्ट के अरे यो फर्मल पेन्ट र फर्मल सर्टहरू वाइटबाट ब्ल्याकबाट सबै थियो होइन। सागहरू पनि छ अहिले त के बाटोमा खोलेर देखाउनु होइन। घाम यस्तो टट्टिएर चाहिँ यताको वातावरण सिचुएसनहरू जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ। त यस्तो छ घरहरू होइन। त्यही हो है त। अहिले चाहिँ घर लाग्दैछु, पर लास्टै अल्छी लागिरहेछ मलाई, निन्द्रा लागिरहेछ, यस्तो जिउ ढाडहरू लास्टै दुखिरहेछ क्या आज। अनि सो एनिवे गाइस मैले धेरै कुराहरू भन्न बिर्सेँ तपाईँहरूलाई होइन। अनि सो वैशाख 7 गते चाहिँ मेरो बर्थडे छ होइन। अनि त्यसलाई चाहिँ कुन तरिकाले सेलिब्रेसन दिनुपर्ने भनेर चाहिँ अब केटाहरू साथीहरू सबैलाई मैले चाहिँ भनिरहेको छु होइन। अब यो के हुन्छ खोइ, म अब मैले चाहिँ काममा चाहिँ छुट्टी लिने भनेको छु होइन। अब कामबाट फ्री आज हुनु पाउँदा यस्तो खुसी लाग्ने क्या, कहाँ म कस्तो मलाई फाइनल्ली अब यो यतिको टाइममा चाहिँ म चाहिँ उहाँ काम गरिरहेको हुन्थेँ क्या पुरै होइन। अनि अब अहिले यसरी फ्री टाइम घुम्न पाउँदा चाहिँ कस्तो खुसी लाग्ने क्या यतिखेर। अब साथीहरू त अब आफ्नो ठाउँमा छ होइन, अब सबैजना काम गरिरहेको रहेछ।
अब दिउँसो भेट्न पाइँदैन, बेलुका चाहिँ भेट्न पाइन्छ साथीहरूसँग अलवेज क्या अब हुन्छ नि। तर साथीहरू भनेको टाइममा काहीँ नै हुँदैन, जस्ट हुने भनेको अब आखिरमा एक्लै नै हुने रहेछ क्या है, ठुलो भइसकेपछि भनौँ न होइन। आज पानी पऱ्यो जस्तो छ, यस्तो छ है यताको भ्यूहरू होइन, नजराहरू घाम टिलिक्क आएर बवाल नै भइरहेछ होइन। जस्ट खुसी लाग्छ है आफ्नो गाउँठाउँ। अब पहिलेतिर यही ठाउँ त ए के हिँड्नु यो बाटो वाक्क भन्ने, अहिले यही बाटो हिँड्नु कस्तो खुसी लागिरहेछ क्या आज होइन नि, यो फाल्टै भाइब्स क्या मनमा। आमामा कति दिनपछि त्यो अब आफ्नो गाउँ आए जस्तो फिल भइरहेछ क्या साँच्ची होला। अनि त्यही हो, बजार सजार डुल्यो होइन। अनि बिहान हल्का काम थियो र हामीले के अरे 11 बजीदेखि मतलब 1 बजीसम्म चाहिँ बस्यौँ होला हामी होइन। 2 बजे नै, 2 नै बजेको थियो त्यतिखेर। अनि सो अहिले चाहिँ अब त्यो अप्सनाहरू घर गयो, म चाहिँ अनि यता मम्मीहरूसँग बजार आएँ। सब्जी मन्डी त छिरेको थियौँ तर भ्लगहरू गरेन, किनकि अब यत्रो झमेला, म फेरि हुन्छ नि त्यो मान्छेहरूको छेउमा चाहिँ बोल्नै नसक्ने क्या, अब बोली नै बन्द किन हो। अब एक्लै हुँदा चाहिँ यहाँ तपाईँहरू सामु भ्लगमा आउँदाखेरि चाहिँ अलवेज म बोलि नै रहेको हुन्छु सधैँ होइन। तर मान्छेहरू अब यतै बाटोतिर हिँडिरहेको छ भने चाहिँ मेरो चाहिँ बोली चाहिँ आफै आफ लक हुन्छ क्या, खोइ किन हो। सो तपाईँहरूको पनि हुन्छ होला है। अनि त्यही हो है, यो अब ड्रेस टक्क चेक गर्छु, लगाउँछु एकचोटि, फेरि घर गएर होइन। जुत्तासँग अहिले चप्पलमा त खासै म्याच गरेन नि त यस्तो चप्पलमा है। अनि फित्तेवाला चप्पलहरू पहिले हिप्पोहरू लाइन्थ्यो होइन, स्पाइडरम्यानको तपाईँहरूलाई नि अब त्यो थाहा होला है सायद। अनि मलाई चाहिँ मैले चाहिँ यो ठुलो मतलब सानैदेखि कति वर्षको उमेरदेखि भने अब त्यो याद भएन होइन, जस्ट त्यस्तै 8मा 9मा 7मा पढ्दाखेरि चाहिँ मैले चाहिँ यो चप्पल चाहिँ मैले हुन्छ नि चोइस गरेको होइन। यो खालको चप्पल चाहिँ म अहिलेसम्म लगाइरहेको छु क्या, अनि राम्रो लाग्छ, यस्तो बबाल लाग्छ कि यो खालको चप्पल लाउँदाखेरि चाहिँ। अब अरू मतलब अरू चप्पलहरू लाउँदा खुट्टामा अलिकति कहीँ जहाँ हिँड्दा नि बजार हिँड्नुहुन्छ तपाईँहरू, जहीँ रेलवे चोक यहाँ त्यहाँ जङ्गलदेखि लिएर जहीँ हिँड्दा पनि सजिलो हुने रहेछ क्या यो खालको चप्पल चाहिँ होइन। अनि त्यही हो, अब लुगासुगा अब त्यो अलिकति कलेक्ट गरेको थिएँ, थुपारेको थिएँ मैले बचतहरू, अब जस्तो हुन्छ नि एउटा कलेक्ट गरेको थिएँ के अरे यो पैसाहरू होइन। फोन किन्दाखेरि पनि मैले धेरै अब 2-3 महिनाकै मैले चाहिँ पैसा सबै फोनमै लगाएँ क्या। अनि त्योदेखि लगाएँ होइन, हात लास्टै दुखिरहेको छ। अनि त्यही भएर अहिले तपाईँहरू त्यहीमा राम्रो बबाल क्वालिटीमा चाहिँ भिडियोहरू हेरिराख्नु भएको छ। नभए चाहिँ म गोप्रोबाट बनाउँथेँ होइन, अहिले पनि बनाउँछु म गोप्रोबाट कहिलेकाहीँ है। अनि सो त्यही भन्न चाहन्छु होइन। ल सो गाइस देख्न सक्नुहुन्छ फाइनली तपाईँहरूले होइन, गेटअप टक्कसँग लाएँ, यस्तो बबाल दामी सुहाउँदो रहेछ कि मलाई होइन यो फर्मल सर्ट र पेन्टले चाहिँ होइन। अनि मलाई चाहिँ के अरे यो कलर र व्हाइट कलरमा चाहिँ कस्तो कन्फ्युजन भयो भने चाहिँ मम्मीहरूलाई सोधेँ मैले नि, सोद्धाखेरि चाहिँ के भन्नुभयो भने चाहिँ कलरमा चाहिँ व्हाइटमा चाहिँ धेरै अब त्यो दागहरू देखिने कलेजको ड्रेस जस्तो भयो भन्नुभयो क्या। अनि त्यही भएर चाहिँ मैले जस्ट यो कलरको रोजेँ होइन, दुईवटा पिस रहेछ, दामी भयो बबाल भयो होइन। अनि सो ह्याप्पी न्यु इयर तपाईँहरू सबैजनालाई होइन। जस्ट फुलसम्म तपाईँहरूले भिडियोहरू वाच गरिदिनु भएको होला, पक्कै पनि एकदम रमाइलो लाग्यो होला तपाईँहरूलाई पनि जस्तो लाग्छ मलाई पनि है। मलाई नि आज बबाल रमाइलो लागिरहेछ है। अब वैशाखमा बर्थडे छ, वैशाख 7 गते होइन। अब यसो बर्थडेको दिन यही लुगा लगाएर टक्क जाने भनेर मैले प्लान गरेको थिएँ, सोचिरहेको थिएँ होइन। जस्ट फाइनली है लुगा किन्यो होइन। अब दसैँ तिहारमा मात्रै किन्ने क्या, अरू बेला लुगा प्रायः खासै नकिन्ने होइन। त्यो तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ होला सायद होइन। म चाहिँ आफ्नो अब त्यो खुलाइदिन्छु कि आफूलाई भएको चिजहरू होइन, सबै भनिदिन्छु फाटाफुट्ट। किनकि त्यो भनेको अब जस्ट मैले यो खालको यो सर्ट पेन्टहरू चाहिँ कहिल्यै लाउँदिनँ थिएँ क्या। अब जस्ट मैले चाहिँ अब यो ड्रेसहरू चाहिँ पहिलेदेखि नै मम्मीहरूले ल्याइदिने भएर चाहिँ मैले कहिले रोजेर लाउँदिनँ थिएँ क्या लुगाहरू हुन्छ नि। जस्ट आफूले कमाएर रोजेर टक्कसँग किनेर लाउँदाखेरि चाहिँ ओभर मजा क्या, अब फाल्टै खुसी आउँदो रहेछ। त्यही भएर चाहिँ मैले लगाएरै बसिरहेको छु आज होइन। जस्ट यसको लागि पनि सुज किन्नुपर्ने भयो एउटा जुत्ता है। अनि सो त्यही हो। अनि आजको भिडियो के कस्तो लाग्छ होला प्लिज कृपया गरी लाइक सब्सक्राइब अनि एउटा मिठो कमेन्ट हेरिदिनु होला तपाईँहरू जहाँ जहाँबाट हेर्नुहुन्छ होइन। सो त्यही भन्न चाहन्छु, आजको भिडियो यतिमै एन्ड हुन चाहन्छु। Thanks for watching अनि love you all, bye bye guys होइन।